साथीहरू, दर्शन छ फेरि एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामीहरू ब्रोइलर कुखुराको मासुलाई हैन तारेर ग्रेभी बनाएर मामसँग खाँदैछौँ हैन। ल हेर्नुहोस् है भिडियोको मजाले हेर्नुहोस् ल।
एकछिन त दुईजना गएको रमाइलो पो हुँदो रहेछ।
मासु धेरै हुँदो रहेछ नि त।
हजुर।
हजुर
बोलाएको त छैन।
छ नि एउटा मेरोले भरा खाएर गयो अघि।
तेल त किन हालिराख्नु
लाग्नुपर्छ नि बेसार।
अब एक घन्टामा चाहिँ सकिने आइहाल्ने।
3 दसमा सकिहाल्छ। अनि च्याप्प मसला च्याप्प पाक्छ।
तेल त निकाल्नुपर्छ होला यत्रो तेलमा त।
ल यहाँ त पानी हजुर होइन
अलिकति हाल्नु, अलिकति।
मासु त मलाई त सबैभन्दा टेस्टी लाग्छ पोलेको नि।
हजुर होइन
ए दाइ एकछिन एकछिन घोल्नु घोल्नु अनि अलिकति हाल्नु
चुइँदैन तल।
हाल्नु न, हाल्नु हाल्नु।
दामी हुन्छ त।
उता हाल, उता हाल, खोलेर हाल न।
तल दुलोमा चाहिँ हात राख न माइला सिधा।
दुलोमा हात राख न, चुइसक्यो।
दुलोमा हात त्यस्तै हो कि?
माला दुलोमा हात राख्यो।
फेरि एकचोटि
नलाई नलाई बेमा जानुपर्छ उता।
पर होइन
अँ ल
जाने त नि, भोलि पनि जानुपर्छ कि बुढा हालेर थट
आलुको भिडियो
चलाउँछु।
अहिलेसम्म चाहिँ डाँडो हुँदैन, मुखले त्यत्रो के हुन्छ।
भिडियो बनाउनु डाँडै फुल्छ होइन।
भित्र हाल न, अहिले जान्छ।
अयो
थुन अलाउडै छैन यहाँ त।
मासु हेर्छु भन्दा पनि देखेको छैन मलाई। भोला फ्यालेर आएको
के राजन पानी हालौँ अलिअलि?
फ्याल्छु भन्नु।
के पानी हाल्छ
अलिक हालौँ होला पानी। अनि 10-15 मिनट खाँदा है।
चिउरा ल्याउनु भएन नि, चिउरा चाहिँ ल्याउनु पऱ्यो नि।
भाइ, थोरै
त्यो
दिन्छु नि है।
टाइचिङवालालाई अलि हालिदिनु।
सो गाइज, फेरि अर्को नयाँ भिडियोमा हामीहरू भेट्नेछौँ। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् त, बाई बाई।